नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। गुण्डा नायक अभिषेक गिरीलाई फेरि विराटनगर कारागार सरुवा गर्न चलखेल सुरु। चौकीदार कामत सहित 8 जना कैदीबन्दीको सरुवा। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै 6वटा विद्यार्थी संगठनद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन। आवश्यक परामर्श गरेर निचोड निकालिने प्रधानमन्त्री देउवाको भनाई। शेयर बजारमा फेरि सकारात्मक सुधार देखिन थाल्यो। नेप्से परिसूचक 1.89 अङ्कले वृद्धि भएर 2735 बिन्दुमा आइपुग्यो। मोरङको केराबारी गाउँपालिकामा सर्पदंश उपचार केन्द्रको उपचार सेवा प्रारम्भ। मोरङ उत्तरी क्षेत्र र धरानवासीले सेवा पाउने। धरान 6 का टेम्पो व्यवसायीहरूको संस्था सेरा कम्पनी प्रालीद्वारा पानवारीका दुई विद्यालयका विद्यार्थीलाई कपडा वितरण, 101 जना विद्यार्थीलाई स्वेटर हस्तान्तरण। र वक्तृत्व कला प्रतियोगितामा विजयी बनेकी एम्स एकाडेमी विज्ञान संकायकी उषा कार्कीलाई कलेजद्वारा सम्मान। अब समाचार विस्तारमा। गुण्डा नायके अभिषेक गिरीलाई फेरि विराटनगर कारागार सरुवा गर्न चलखेल सुरु भएको छ। यस क्रममा चौकीदार कार्तिक कामत सहित 8 जना कैदीबन्दीलाई सरुवा गरेको छ। गिरीलाई मोरङ ल्याउन यसअघि नै प्रयास भए पनि कैदीबन्दीले आन्दोलन गरेका कारणले सप्तरी पठाइएको थियो। अपहरण तथा शरीर बन्धक मुद्दामा अपराधी ठहर भएर कैद सजाय भुक्तान गरिरहेका गिरीलाई ल्याउनका लागि कारागार व्यवस्थापन विभागले बुधबार 8 जनालाई सिन्धुली कारागार सरुवा गरेको छ। सरुवा हुनेहरूमा चौकीदार कामत, सिटी कमान्डर युवराज परियार, वडा नाइके रितेश कामत, आन्तरिक प्रकाशनका विकास महतो, विवेक कामत, शिवनारायण माझी र मौसम चौधरीलाई सरुवा गरेको हो। 8 जना कैदीबन्दीको सरुवा भएको पत्र आएको आफूलाई पनि जानकारी पाएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। उहाँले भने क्षमताभन्दा बढी कैदीबन्दी भएकाले सरुवा गर्न लागि बताउनुभयो। गिरीलाई मोरङबाट 2074 साल चैत्र 23 गते दिल्ली बजार कारागार स्थानान्तरण गरिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको नयाँ सरकार बने लगतै उनलाई मोरङ ल्याउन काङ्ग्रेस नेताहरूले लबिङ सुरु गरेका थिए। गृहमन्त्री बालकृष्ण खाँडको ठाडो निर्देशनमा भदौ 17 गते दिल्ली बजारबाट गिरीको सरुवा मोरङ गरिएको भए पनि कैदीबन्दीले आन्दोलन गरेका कारण उनलाई सप्तरी लगिएको थियो। अहिले पनि 250 जना क्षमता भएको मोरङ कारागारमा 950 जना भन्दा बढी छन्। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै 6वटा विद्यार्थी संगठनले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएका छन्। काठमाडौँको बालुवाटार पुगेको विभिन्न संगठनले ज्ञापन पत्र बुझाएको हो। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियन अध्यक्ष रूपनारायण श्रेष्ठ, विप्लव निकट अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश साई र मोहन वैद्य निकट अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गजुरेलले मूल्यवृद्धि फिर्ता लिन माग गर्दै ज्ञापन पत्र बुझाउनु भएको हो। मूल्यवृद्धि गरे यता विद्यार्थी संगठन आन्दोलित बनेका थिए, तर हालसम्म पनि मूल्य घटाइएको छैन। विप्लव माओवादीले कार्तिक 30 गते नेपाल बन्दको घोषणा समेत गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिसकेको छ। प्रधानमन्त्री देउवाले आवश्यक परामर्श गरेर निचोड निकालिने जवाफ दिनुभएको थियो। शेयर बजारमा फेरि सकारात्मक सुधार देखिन थालेको छ। बुधबार नेप्से परिसूचक 1.89 अङ्कले वृद्धि भएर 2735 बिन्दुमा आइपुगेको छ। दुई साता अघि पनि नेप्से 2690 बिन्दु आसपासबाट फर्किएको थियो। बजारका अन्य आधारभूत पक्षहरूमा भने तुलनात्मक रूपमा सुधार हुन सकेको छैन। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अहिले पनि सार्वजनिक कार्यक्रमहरूमा सेयर धितो कर्जामा लगाइएको प्रति व्यक्ति 4 करोड र समग्र प्रणालीमा 12 करोडको सीमा नलगाएको भए ब्याङ्किङ क्षेत्रमा थप दबाव पर्ने अवस्था हुने बताइरहनु भएको छ। बुधबार कारोबार रकम 4 अर्ब 21 करोड रुपैयाँ पुगेको छ। यस दिन बैंकिङ, व्यापारमूलक र जीवन बीमा समूह बाहेक सबै समूहगत परिसूचकमा सुधार भएको छ। सर्वसाधारणले सजिलै किनबेच गर्न सक्ने सेयरहरूको कारोबार मापक सूचक बढेको भए पनि क वर्गका कम्पनीहरूको कारोबार मापक सूचक सेन्सिटिभ परिसूचक भने घटेको छ। मोरङको केराबारी गाउँपालिकामा सर्पदंश उपचार केन्द्रले बुधबारबाट उपचार सेवा प्रारम्भ गरेको छ। निर्माण समितिका संयोजक प्रकाश श्रेष्ठका अनुसार 36 लाख रुपैयाँभन्दा बढीको लागतमा निर्मित भवनमा सर्पदंश उपचार सेवा सुरु गरिएको हो। केराबारी गाउँपालिकाका अध्यक्ष रोहित कुमार कार्कीले उपचार सेवाको उद्घाटन गर्नुभयो। केन्द्रले उत्तरी मोरङका पहाडी भूभाग र धरानसम्मका बिरामीलाई लाभ पुग्ने सञ्चालक समितिका अध्यक्ष एवं 6 नम्बरका वडाध्यक्ष उपेन्द्र लुङ्गेली मगरले जानकारी दिनुभयो। आकस्मिक कक्ष, अन्तरङ्ग सेवा, बैठक कक्ष, ड्युटी रुम, स्टोर रुम गरी 5वटा कोठा रहेको छ। 5 कट्ठा जग्गामा निर्मित भवन 1 नम्बर प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट 22 लाख, केराबारी गाउँपालिकाबाट 17 लाख, धरान उपमहानगरपालिकाबाट 2 लाख र विभिन्न सङ्घ संस्थाको लगानीमा भवन निर्माण गरिएको हो। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख टोप प्रसाद चौलागाईका अनुसार सर्पदंशका बिरामीले निशुल्क उपचार पाउने बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 5 देउरालीबाट प्रहरीले प्रतिबन्धित औषधिसहित एक युवालाई नियन्त्रणमा लिएको छ। स्थानीय 24 वर्षीय अमन राईलाई प्रतिबन्धित औषधि ट्रामाडोल र स्पाइसेइन सहित पक्राउ गरेको हो। अस्थायी प्रहरी पोस्ट देउरालीको टोलीले मंगलबार साँझ नियन्त्रणमा लिएको हो। उनको साथबाट ट्रामाडोल 4250 ट्याब्लेट र स्पाइस पेन 4300 ट्याब्लेट बरामद गरिएको छ। पक्राउ परेका राईलाई इलाका प्रहरी कार्यालय धरानमा राखेर थप अनुसन्धान भइरहेको जनाइएको छ। धरान 6 का टेम्पो व्यवसायीहरूको संस्था सेरा कम्पनी प्रालीले पानमारीका 2 विद्यालयका विद्यार्थीलाई कपडा वितरण गरेको छ। पानमारीको सरस्वती मावि र रणदेवी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई कपडा वितरण गरिएको हो। प्रालीका अध्यक्ष सुरेन्द्र कुँवरका अनुसार सरस्वतीका 71 जना र रणदेवीका 30 जना विद्यार्थीलाई स्वेटर वितरण गरिएको हो। देउसी भैलोबाट सङ्कलित रकममा थप सहयोग जुटाएर विद्यार्थीलाई स्वेटर प्रदान गरिएको हो। प्रालीका अध्यक्ष कुँवरले 10 थान, सहसचिव सुमन दाहालले 10 थान, लोकेन्द्र पौडेलले 20 थान र अशोक तामाङले 11 थान स्वेटर अतिरिक्त सहयोग गरेका थिए। प्रालीमा 44 जना टेम्पो व्यवसायी आबद्ध छन्। आन्तरिक राजस्व कार्यालय धरानले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा विजयी बनेकी एम्स एकाडेमी विज्ञान संकायकी उषा कार्कीलाई कलेजले सम्मानित गरेको छ। कलेजले बुधबार एक कार्यक्रम आयोजना गरी सम्मानित गरेको कलेजका व्यवस्थापन संकायका प्रमुख संयोजक दुर्गा सुवेदीले जानकारी दिनुभयो। सुवेदीका अनुसार मंगलबार सम्पन्न प्रतियोगितामा एम्सकी उषा तेस्रो बनेकी थिइन्। स्कुलका विज्ञान संकायका संयोजक किशोर राई, कलेजका शैक्षिक संयोजक हेमन्त भण्डारी, शिक्षिका पूजा अग्रवाल, किशोर भण्डारी, निकेश घिमिरे लगायतले बधाई ज्ञापन गर्दै विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्नुभयो। प्रदेश स्काउट कार्यालय विराटनगरले धरान 2 स्थित शिक्षा निकेतन स्काउट ट्रुपलाई निशुल्क स्काउट पोसाक वितरण गरेको छ। निकेतनका 16-16 जना स्काउट ट्रुपलाई पोसाक वितरण गरिएको प्रदेश 1 सदस्य हेमन्त भण्डारीले जानकारी दिनुभयो। सामुदायिक विद्यालयमा स्काउटिङ शिक्षालाई प्रभावकारी बनाउनका लागि पोसाक वितरण गरिएको धरान स्काउटका संयोजक अनुप तामाङले जानकारी दिनुभयो। कार्यक्रममा धरान नगर संयोजक अनुप तामाङ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष रमेश राई, स्काउटका प्रदेश सदस्य हेमन्त भण्डारी लगायतले विद्यार्थीलाई पोसाक हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमको संयोजन नेपाल स्काउट धरान नगर तदर्थ समितिले गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। गुण्डा नायक अभिषेक गिरीलाई फेरि विराटनगर कारागार सरुवा गर्न चलखेल सुरु। चौकीदार कामत सहित 8 जना कैदीबन्दीको सरुवा। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै 6वटा विद्यार्थी संगठनद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन। आवश्यक परामर्श गरेर निचोड निकालिने प्रधानमन्त्री देउवाको भनाई।
शेयर बजारमा फेरि सकारात्मक सुधार देखिन थाल्यो। नेप्से परिसूचक 1.89 अङ्कले वृद्धि भएर 2735 बिन्दुमा आइपुग्यो। मोरङको केराबारी गाउँपालिकामा सर्पदंश उपचार केन्द्रको उपचार सेवा प्रारम्भ। मोरङ उत्तरी क्षेत्र र धरानवासीले सेवा पाउने। धरान 6 का टेम्पो व्यवसायीहरूको संस्था सेरा कम्पनी प्रालीद्वारा पानवारीका दुई विद्यालयका विद्यार्थीलाई कपडा वितरण, 101 जना विद्यार्थीलाई स्वेटर हस्तान्तरण। र वक्तृत्व कला प्रतियोगितामा विजयी बनेकी एम्स एकाडेमी विज्ञान संकायकी उषा कार्कीलाई कलेजद्वारा सम्मान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।